निर्वाचन आयोगले 2074 दुई चरणमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनाव गरेको थियो। चुनावपछि विविध कारणले प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, स्थानीय तह अन्तर्गत गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख 1 र नगरपालिका तथा गाउँपालिकाका वडा अध्यक्ष 38 गरी कुल 47 पदहरू हालसम्म रिक्त अवस्थामा रहेका छन्। सरकारले निर्वाचन मिति तोक्न नसक्दा निर्वाचन मार्फत रिक्त पदपूर्ति हुन सकेको छैन। यद्यपि सरकारले आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रममै यस आर्थिक वर्षमा उपनिर्वाचनका काम सम्पन्न गर्ने भनी उल्लेख गरेको छ। बजेटमा सरकार बोले पनि हालसम्म उपनिर्वाचन गर्नेतर्फ सरकार र आयोग दुवैले चासो देखाएका छैनन्। सरकारले उपनिर्वाचनलाई प्राथमिकतामा राखेको छैन भने निर्वाचनकै काम गर्न गठन भएको आयोग पनि सरकारको मुख ताकेरै बसिरहेको छ। यद्यपि निर्वाचन आयोगले भने आफूहरूले आन्तरिक तयारी गरिरहेको बताएको छ।
कुन कुन ठाउँ, कुन कुन केन्द्रमा मतदान गराउनु पर्ने हुन्छ त्यसको आकलन हामी गरिरहेछौँ र त्यहाँ जिल्लामा रहेका सामग्रीहरू के कति पुराना सामग्रीहरू प्रयोग गर्न सकिन्छ, के कति नयाँ आवश्यक हुन्छ त्यसको आकलन गरिराखेका छौँ र त्यसपछि थप सामान र थप बजेट भनौँ निर्वाचनको लागि के कति बजेटको आवश्यकता पर्ने हुन्छ त्यो आकलन गरिराखेका छौँ अनि कार्यविधिहरू के कस्ता बनाउनु पर्ने हुन्छ त्यो विषयमा पनि हामीले आफ्नो कार्यप्रक्रिया अगाडि बढाएका।
कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। त्यस्तै बागलुङका प्रदेश सभा सदस्य टेकबहादुर घरती र भक्तपुरका प्रदेश सभा सदस्य हरिशरण लामिछानेको पनि निधन भएको हो। अन्य स्थानीय तहका अधिकांश जनप्रतिनिधिको निधन भएको कारण पद खाली भएको हो भने 6 जना वडा अध्यक्ष जिल्ला समन्वय समितिमा निर्वाचित भएको कारण खाली भएको हो। एकजनाले राजीनामा दिएका छन् भने एकजना निलम्बनमा परेका छन्। आफूले चुनेको जनप्रतिनिधि नहुँदा विकास निर्माणका कामले गति नलिएको स्थानीयले बताएका छन्। पोखराकी चन्द्रा बराल सरकारले उपनिर्वाचन मार्फत सांसद नचुन्दा जनप्रतिनिधिको अभावमा विकास निर्माणका काम अलपत्र भएको बताउँछिन्।
माननीयज्यू त उहाँको त अब निधन भइहाल्यो, तर उहाँको ठाउँमा तुरुन्तै हामीलाई सांसद चयन गर्नु पर्यो, किन ढिलाइ गरिराख्नु भएको हो भन्न चाहन्छु। र उहाँ अब त्यहाँ विकास निर्माणका कार्यहरू पनि यत्तिकै रोकिएको अवस्था छ। तुरुन्तै सांसद चयन गर्नुभयो भने विकास निर्माणमा पनि छिटो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अब तुरुन्त सांसदमा कोही चुनेर लानुभयो भने अब विभिन्न अब बजेटहरू हाम्रो विकास निर्माणमा छिटो हुन्थ्यो होला, बजेटका कामहरू छिटो हुन्थ्यो होला न। हरेक कामहरू रोकिराखेको अवस्था छ। हाम्रै अब अन्तर्राष्ट्रिय विमानस्थल पनि रोकिराखेको अवस्था छ।
निर्वाचन आयोगले निर्वाचनको मिति तोक्ने काम सरकारको भएको बताएको छ। निर्वाचन यतिखेर हुन्छ भनेर आयोग भन्न सक्दैन। किटानसाथ भन्न नसके पनि उपयुक्त समयमा उपनिर्वाचन हुने आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलको भनाइ छ।
र अर्को पाटो सरकारको पनि कमिटमेन्ट के देखिरहेछ भने यो वर्षको नेपाल सरकारको नीति र कार्यक्रममा उपनिर्वाचनलाई सम्पन्न गर्ने भनेर यो वर्ष भनेर आगामी वर्ष भनौँ 76-77 को आगामी वर्षको प्रोग्राममा राखिसकेको छ। बजेटमा पनि यो कुरा उल्लेख भइसकेको छ। त्यस कारणले उपनिर्वाचन हुन्छ, उपयुक्त समयमा उपनिर्वाचन हुन्छ।
आयोगको सरकारले मिति तोकेको 4 महिनाभित्र उपनिर्वाचन सम्पन्न गराउन सक्ने दाबी छ। निर्वाचनको लागि आवश्यक बजेट र साधन स्रोत सरकारले उपलब्ध गराउनु पर्ने आयोग बताउँछ। सरकारले निर्वाचन मिति घोषणा गरेपछि मतदाता नामावलीमा नाम दर्ता गर्न नपाइने हुनाले अहिले नै छुटपुट भएका नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराउन निर्वाचन आयोगले आग्रह गरेको छ।
मतदाता नामावलीमा नाम दर्ता गराउन छुट भएको छ भने म विशेष अनुरोध गर्दछु कि उहाँहरू सबैले मतदान गर्न योग्य नागरिकहरूले आफ्नो सम्बन्धित जिल्ला निर्वाचन कार्यालय, हाम्रो इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा आफ्नो नागरिकताको प्रमाणपत्र सहित गएर आफ्नो नामावली मतदाता नामावलीमा नाम दर्ता गराउन अनुरोध गर्छु। किनभने मतदाता उपनिर्वाचनको मिति तोकिसकेपछि हाम्रो ऐनले फेरि आफ्नो नामावली दर्ता गराउने भन्ने विषय दिँदैन, रोकिन्छ।
आफ्नो क्षेत्रको जनप्रतिनिधि नहुँदा विकास निर्माणको काममा स्वाभाविक रूपमा सुस्तता त भइहाल्छ। विकास निर्माणमा गति दिन सर्वसाधारणको आग्रहलाई ध्यान राख्दै सरकारले उपनिर्वाचन गराएर जनताको प्रतिनिधि चुन्न ढिलाइ गर्नु हुँदैन। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।